तँलाई चाहिँ बोल्नु मन छ कि छैन भन्न त।
के अर्को केटो भेट्यो क्या? झिम्लो अनि मेसेजहरू लेख्दा चाहिँ हातहरू भाँचिन्छ।
क्यामेरा खोल भन्दैछु, के भयो? के रोइरहेको यहाँ भनेको? जसमा त्यहाँ दिदीले कल गरेको अब थर्काउँछ। हेलो।
हेलो। तैँले रौता के भनेको?
अब फ्यामिलीमा कल आयो।
अहिले एक थप्पड दिएर सुत्ला के भाइ।
केटा यहाँ च्याट जिपिटीबाट बनाएको भनेको मेरो दिदीले धरी पत्याएन, त्यस्तो खतरा हुँदो रहेछ च्याट जिपिटी आएर है। अहिलेको होइन, यस्तो बुझ्ने मान्छेले त यस्तो गर्छ भने ल पहिलाको अब हाम्रो बाउ साउहरूलाई यस्तो गर भन्दा नि मार्दैन म्या कसम कसम, यो च्याट जिपिटी डेन्जर हो यार, यस्तो नगरौँ यार। So hey everyone, welcome back to my channel. आजको भ्लगमा तपाईँको एकदमै स्वागत छ। फेरि पनि हाम्रो गाउँबाट आइदिएको भ्लग सुरु भइसकेको छ। म चाहिँ के गरौँ गरौँ भइरहेको थियो, अन्त जस्ट अहिले चाहिँ फेरि च्याट जिपिटीले होइन जस्तो भन त्यस्तै फोटो एडिट गर्दो रहेछ। अनि मैले चाहिँ फेरि च्याट जिपिटीलाई होइन, म तपाईँहरूलाई देखाइहाल्छु, तरुनी सुतेको फोटो बनाएँ, चट्टै बनाएँ होइन, बनाइदियो, बवाल बनाइदियो है। म तपाईँहरूलाई त्यहाँ राखिदिन्छु। अनि त्यहाँबाट मैले चाहिँ अब तपाईँहरूले कतिलाई थाहा छ कतिलाई थाहा छैन, मेरो एउटा गर्लफ्रेन्ड पनि छ ल त्यो। अनि उसलाई चाहिँ मैले प्र्याङ्क गर्ने सोचिरहेको छु। अनि मैले चाहिँ जस्ट मम्मीको फोन पनि ल्याइसकेँ, अनि त्यहाँबाट मैले त्यहाँ बनाएको थिएँ। अनि यहाँ फोटो सेयर गरेर मैले चाहिँ त्यसलाई थर्काइ पनि सकेँ। म मम्मीको फोनमा चाहिँ लगाइदिइसकेँ होइन। जस्ट उसको रियाक्सन चाहिँ कस्तो हुँदो रहेछ हेरौँ, उसले चिन्छ कि चिन्दैन होइन, जस्ट ट्राई गर्नुपर्ने हुन्छ। मैले चाहिँ अब चाहिँ म त्यसलाई कल गर्छु, अब हेरौँ है त के कस्तो हुँदो रहेछ त्यहाँ पछि हुने चाहिँ हो कि होइन। तर अहिले चाहिँ जस्ट अब हामी बोलिरहेछौँ, राम्रैसँगले चलिरहेछ। अब भोलिको दिनमा यसरी नै चलिरहेको छ राम्रोसँगले होइन, त्यही भन्न चाहन्छु। तर पनि उसले चाहिँ के सोध्छ, तर मबाट चाहिँ माया छ है, तिमीले हेरिरहेको छौ भने चाहिँ माया छ है मनभरि। त्यही हो, ट्राई हान्नु, म कल हान्छु उसलाई। म सुरुमा ओइ हामी नबोलौँ ल आउँ भन्नु पऱ्यो ल, के भन्दो रहेछ। तर अनलाइनै छ नि त यार, के हो यो, कहाँ हो अनलाइनै आउँदैन त। जस्ट ऊ र म बोल्छ भने चाहिँ मेरो फ्यामिलीहरूलाई चाहिँ सबैलाई थाहा छ, उसको चाहिँ अब त्यति थाहा छैन। मेरोलाई चाहिँ सबैलाई थाहा छ। अब ऊ चाहिँ मेरो घरमा आउँछ पनि जान्छ पनि, जस्ट मागिसकेकै ल्याइसकेकै जस्तो हो हामी चाहिँ, त्यस्तै चलिरहेको छ। अब के कस्तो हुन्छ हेरौँ, उसले चाहिँ के भन्दो रहेछ त मलाई। जस्ट ऊ चाहिँ अब अनलाइन रहेन रहेछ, के भयो। अनि त्यहाँबाट मैले चाहिँ अब नम्बरमा फोन गरिरहेको छु, नम्बरमा फोन उठाउँछ कि उठाउँदैन हेर्नु। हेलो, के भयो? अनलाइन आउन नि। अनि फोन म्यासेजै हेर्दैन त, मैले मम्मीकोबाट म्यासेज गरेर हेरेँ त। ल मम्मीकोमा गरेँ। जस्ट अब मैले चाहिँ त्यो उसले फोन गर्छ होइन, फोन गरेपछि मैले चाहिँ मेरो केटी छ दिउँसो ल्याएको थिएँ, आउँ त्यहाँ आउँ यहाँ लगाइदिन्छु। अनि त्यहाँबाट त्यो फोटो चाहिँ म पठाइदिन्छु। उसले चाहिँ के कस्तो रियाक्सन दिँदो रहेछ हेर्नु है साथीहरू। यहाँ स्क्रिन सेयर गर्छु म पक्का साथीहरू। फेरि मम्मीको रिङटोन मोबाइल रहेछ साथीहरू, स्क्रिन रेकर्ड। Let's go. Call उठाऊ। साँच्ची भनेको।
के अर्को केटो भेट्यो क्या?
भेटेर त भने नभेटिकन भन्छु म।
चप्पड चप्पड।
साँच्ची छ हौ, एउटा केटी छ हौ मसँग। खै के गर्नु गर्नु, म त त्यो उसलाई भन्नु कि तिमीसँग बोल्नु कि, म टेन्सन भएर।
मलाई प्र्याङ्क गर्ने कुरा चाहिँ नगर्नु ल।
साँच्ची हो।
प्र्याङ्कले पछि म नहुने अवस्थामा हुन्छ नि, थाहा पाउँछ।
अब कस्तो कुरो प्र्याङ्कले म नहुने अवस्था छ हौ, अब के गर्नु त।
ल बोल्नु त।
कल काटेर पखेर फेरि म कल हान्छु। बिच्किसकेको छ कि तिमीहरूको भाउजू चाहिँ केटा हो। फेरि म कल हान्छु।
कल चाहिँ किन काट्नु?
उता बोल्नु नि त अनि के मलाई कल गरेको?
अनि तिमीलाई के भन्नु पनि नहुने त, अनि सिधा कुरा गर्ने हो नि त। अनि म
पार छैन भन्नु मलाई किन भन्नु बोल्ने भने उता बोल्नु नि थाहा भयो।
तँलाई चाहिँ बोल्नु मन छ कि छैन भन्न त।
पछि गएर म नभएको बेलामा थाहा पाउँछ नि।
अब तिमीलाई राम्रो भन्दा त हुन्छ त, अब तिमी छैन भने लु नहोस् न त लु।
ल आजै हुँदिन त। नजिस्काएको हेर्नु न
अब राम्रो भन्दा फोटो देखेन होला नि, अब त फोटो देख्यो होला नि।
देखाउनु नि त।
त्यहाँ पुरा फोटो पठाइरहेको छु धेरै त। अब तिमीलाई साँच्ची कुरो भन्दा त पत्याउँदैन, अब मैले के भन्नु। भयो होला नि त अब त।
ल ल। पुग्यो पुग्यो।
किन यो चाहिँ बिच्केर मजाले मैले फोटो पनि पठाइदिएको थिएँ होइन, जस्ट यो चाहिँ बिच्केर यहाँ कल पनि काटिसकेको छ। अब के गर्दो रहेछ हेरौँ, म फेरि एकचोटि ट्राई हान्छु केटा। पुग्यो पुग्यो, कल त्यसले आफै कल गरेँ। के हो?
त्यही फोटो किन डिलिट गर्नु पर्यो?
अब गरेको त
रिस नउठाउनु, मलाई चाहिँ एडिट गर्न आउँदैन।
अब एडिट गर, साँच्ची भनेको बोल्नै नबोल्ने त्यति चाहिँ भन अब।
ल त्यो मान्छेको आइडी दिनु त मलाई, यहाँ नम्बर दिनु।
साँच्ची दिउँ?
अँ।
छोडिदेऊ अब, म तिमीलाई पो सोधेको त, अब बोल्ने नबोल्ने।
दिन्न छ कहिले झ्याम्की झ्याम लाएर म पछारिदिन्छु मासलेलाई।
अब ल एकचोटि त्यस्तो भइहाल्यो, अबदेखि गर्दिनँ नि त।
बढी होइन है।
एकचोटि त्यस्तो गरिहाल्यो त अब के गर्नु।
रिस नउठाउनु, झ्याम्की झ्याम्लिन्छ नि।
लुँदैन दाइ होइन।
यहाँ आउनु नि त यहाँ।
आउँदिनँ म, किन आउनु?
अनि के त अनि त्यही भनेको त छ्याम्की छ्याम। त्यहाँ आमाको फोन ल्याइदिए मलाई प्र्याङ्क गर्नुको लागि होला नि, कहीँ नभएको त्यो नाटक नबनाउनु मलाई।
मेरो फोन त्यहाँ हेमन्तले लगिरहेको छ साले नि।
अँ, लान्छ लान्छ उसको फोन।
त्यहाँ अघि त्यसले फोटो खिचेको थियो, सानो लगिरहेको छ भएन र मैले उसलाई फोन गरिरहेको छु, अझै योबाट पनि गर्दिनँ नि थाहा पाउँछ।
नगर्नु नि त, उसको केटी रहेछ भने कहाँबाट गर्छ त?
छ भनिरहेको छु त, अनि मैले छ भनिरहेको छु त।
लु नि त बोल्नु।
कल चाहिँ नकाट्ने फेरि।
के छ?
सिधा कुरा हो अब के?
ए मेरो यो आहा।
अलि ल्याङ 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 नराखे तँलाई मैले राम्रोसँग भनेको छु नि फेरि।
गर्दिनँ त, लु राख्नु।
अबदेखि नबोल्ने त।
म अब दिदीहरूसँग बोल्छु, त्यहाँदेखि दिदीहरूले के के भन्छ नि।
को दिदी? कस्तो दिदी? अब मेरो चाहिँ सबै फ्यामिलीलाई थाहा छ कि केटा हो, त्यही भएर उसले अब प्र्याङ्क गर्नु पनि थाहा छ, तर उसलाई म त के गर्ने गरेँ म्या दिदीहरूलाई फोन गर्नु थाल्छ केटा हो। केटा यहाँ ग्रुपमा कल आइसक्यो, अब म फ्यामिलीलाई नै प्र्याङ्क गरिदिन्छु। के?
के सोध्न आएको चाहिँ?
म तिमीसँग कुरा गर्न आएको खुर्कन त्यहाँ यहाँ कल नगर, यहाँ फ्यामिलीमा भन्छु फेरि। तिम्रो र मेरो कुरामा चाहिँ किन यहाँ सबैलाई फेला पार्नु?
म यहाँ ठुलो दिदी सानो दिदीलाई फोन गरेर भन्नु।
अहिले यहाँ खुर्कन आएछ, अहिले तेरो मैले केटा यहाँले ग्रुपमा कल गर्नु थाल्छ केटा होइन। यसलाई म रोयल छोड्छु जसरी भए पनि। कलै काटिदियो यार। कल चाहिँ किन काट्नु परेको? कल चाहिँ किन काटेको त? तिमी र मेरो कुरामा चाहिँ किन सबैलाई जोड्नु पर्यो? त्यहाँ फ्यामिलीमा नजा, यहाँ खुर्कने मसँग कुरा गर्नु पर्यो। के?
के हो? अब त्यो क्यामेरा खोलिहालेँ, क्यामेरा खोलिहालेँ। क्यामेरा खोल न, क्यामेरा खोल छिटो। क्यामेरा खोल भनेको। क्यामेरा खोल भनेको। अरे ओ रोसा, क्यामेरा खोल भन्छ छिटो। अहिले फेरि म साँच्ची हो। दस केटा अहिले क्यामेरा खोलेको छैन। क्यामेरा खोल भन्दैछु, के भयो? अहिले तँलाई भन्दैछु है म। के रोइराखेको? नाटक नदेखा न यहाँ। अरे यहाँ हेर भन्दैछु है। अब मैले चाहिँ कहिले रुवाएँ? मैले चाहिँ कहिले रुवाएँ? मलाई पनि यस्तै हुन्छ। अनि अब आएर सुत्छ त, मैले चाहिँ के गर्नु त नि? आएर सुत्छ त। यहाँ हेरे, अहिले म राम्रोसँग भन्दैछु नि फेरि। यहाँ हेर भनेको। यहाँ हेर नि छिटो। जसमा त्यहाँ दिदीले कल गरेको अब थर्काउँछ। हेलो।
हेलो।
केही भनेको छैन त।
अहिले एक झापड दिएर सुताइदिन्छु त्यहीँनिर।
केही भनेको छुइनँ हौ, त्यत्तिकै जिस्काइदिएको।
को केटीको फोटो पठाइदिए त?
तँलाई पो भने क्या।
अहिले एक झ्याम दिन्छु अनि साले कुकुरलाई।
कसको पनि होइन हौ, त्यत्तिकै प्र्याङ्क गरिदिएको नि त्यसलाई।
ग्रुपमा आइदिनु।
ल ल, आइहालेको। केटा अब म त टेन्सन भयो अब। यस्तो छ क्या अब, उसलाई छोड्नै गाह्रो छ क्या अब। यस्तो छ तनाव भने मेरो फ्यामिलीसँग कल छ। अब दिदीले अब कोहीले फोन नगर्ने काम चाहिँ दिदीले होइन, अब यहाँ इमर्जेन्सी कल हानेर यहाँ तनाव। अब फ्यामिलीमा कल आयो, स्क्रिन भएछ।
खोइ कहाँ गयो रोसा, आएन त।
खोइ कहाँ गयो?
के भनेर यसले? के के भन्छ, को कोसँग सुतेको फोटो पठाइदिन्छ। नबोल्नु भन्ने मलाई त धम्की दिन्छ।
जिस्काइदिएको।
कोसँग सुतेको फोटो पठाएको?
अब रुई पो रारो।
अनि तैँले चाहिँ कोसँग सुतेको फोटो पठाइस्?
यहाँ छिटो।
अहिले एक थप्पड दिएर सुताइदिन्छु तँलाई चाहिँ। कोसँग बोलेको फोटो पठाइस्?
कोही होइन हौ, यहाँ न त्यत्तिकै जिस्किदिएको नि यसलाई। कहाँमा त्यस्तो।
अहिले जिस्केको भन्दैछु। फोटो, त्यो फोटो पठा त मलाई। मलाई पठाउनु त्यो फोटो। डिलिट गरिहाल्छ, अघि नै म तान्छु भनेको डिलिट गरिहाल्छ। छिटो पठा समीर, छिटो पठा।
यहाँ हेर न त, ल मजाले यसरी हेर न त एकचोटि लु।
फोटो पठा भन्दैछु, कुन फोटो पठाइस्?
अब फेरि जिस्काइदिएको, प्र्याङ्क गरिदिएको, प्र्याङ्क गरिदिएको।
छिटो पठा भन्दैछु।
प्र्याङ्क गरिदिएको भन्दैछु त यहाँ मैले, प्र्याङ्क गरिदिएको।
छिटो पठा।
अब कस्तो कुरा गर्छु, प्र्याङ्क गरिदिएको, यहीँ भिडियो हानिरहेको छु। प्र्याङ्क गरिदिएको, जिस्काइदिएको।
कोसँगको भिडियो फोटो पठाएको?
कोही कहाँबाट मेसेज गर्छ, यहाँ म मेसेजमा पठाइदिन्छु ल फोटो त्यो। ए
नबोलौँ भनिस् त तैँले।
जिस्काइदिएको, प्र्याङ्क गरिदिएको, के भन्दो रहेछ भनेर।
अहिले एक थप्पड दिएर सुत्लास् है भाइ।
ए तेरिका, राम्रोसँगले भन्दैछु, झन् जिस्काइदिएको भनेर।
रुनु चाहिँ किन रुनु त? रुनु चाहिँ किन किन लु यो जिस्काइदिएको यो मैले यो त्यतिकै फोटो एडिट गरेको थिएँ क्या च्याट जिपिटीबाट होइन, कस्तो लाटी नचिन्ने त्यति पनि रुन्दै पो बस्छ। त्यहाँ हेरेर त अनि च्याट जिपिटीबाट बनाएको त्यही लेखिरहेको छ त त्यत्रो। अब त्यस्तो गरेर रुन्छ यहाँ। प्र्याङ्क गर्दै यहाँ हेर त। केटा यहाँ च्याट जिपिटीबाट भनेको केटा यहाँ च्याट जिपिटीबाट बनाएको भनेको मेरो दिलले धरी पत्याएन, त्यस्तो खतरा हुँदो रहेछ च्याट जिपिटी यहाँ हेर है। ए तेरि मैले च्याट जिपिटीबाट बनाएको हो कि त्यो जिस्केको। रोजा ए तेरिका।
किन जिस्काइराख्नु पर्यो त?
कसम केटा हो यहाँ मेरो दिलले धरी मलाई गाँड हान्छ यार, यस्तो डेन्जर हुने रहेछ च्याट जिपिटी। ल अब अहिलेको होइन, यस्तो बुझ्ने मान्छेले त यस्तो गर्छ भने ल पहिलाको अब हाम्रो बाउ साउहरूलाई यस्तरी गर भने त नि मार्दैन म्या कसम कसम यो च्याट जिपिटी डेन्जर हो यार, यस्तो नगरौँ यार। छिटो आइज मलाई बोलाउनु थाल्छ। ल त्यो साथीहरू आज भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब तिमीहरूको भाउजू यस्तै छ यार, अब पछि हुने चाहिँ हो कि होइन, तर पनि माया छ मनबाटै मेरो बुढी नरिसाउ ल। ल त्यो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला। चट्ट लाएर म अब त्यहाँ यो फोनबाट चाहिँ मेरो दिदीहरूलाई सम्झाउँछु ल।